नमस्ते, स्वागत छ तपाईहरुलाई आजको यस कक्षामा। म हुँ महादेव पराजुली। आज म तपाईहरुलाई कक्षा 5 को नेपाली विषय अन्तर्गत पाठ 20 कवि घटराज भट्टराईद्वारा लिखित राष्ट्रिय गौरव शीर्षकको कविता पढेर सुनाउनेछु। कविताको लयबोध साथै कवितामा प्रयोग गरिएका कठिन शब्दहरूको अर्थ र कविताको मूल भावलाई पनि तपाईहरु अगाडि लेखेर देखाउनेछु। ल है त, अब कक्षा सुरु गरौँ। आज हामी पाठ 20 राष्ट्रिय गौरव शीर्षकको कविता पढ्दैछौँ। कविताको शीर्षक के रहेको छ? राष्ट्रिय गौरव। यहाँ प्रयुक्त दुईवटा शब्दलाई हामीले पहिला चिन्नुपर्छ। पहिलो शब्द रहेको छ राष्ट्रिय। यसको अर्थ हुन्छ राष्ट्र वा देशको, राष्ट्र सम्बन्धित, राष्ट्रसँग जोडिएको भन्ने अर्थ पनि राष्ट्रिय हुन्छ भने अर्को शब्द रहेको छ गौरव। गौरवको अर्थ हुन्छ सम्मान, इज्जत इत्यादि। र गौरव भनेको गरुङ्गोपना अथवा गौरव गुरु शब्दबाट बनेको शब्द हो। त्यसैले गरुङ्गोपना, प्रतिष्ठा भन्ने अर्थ यसले जनाउँछ। अब हामीले कविता वाचन सुरु गर्छौँ। सबैभन्दा पहिला हामीले जान्नुपर्छ कि यस कविताको रचना कसले गर्नुभएको हो भनेर। कविताको रचनाकार हुनुहुन्छ घटराज भट्टराई। हामीले कुनै पनि कृति पढ्दा सर्जक अथवा लेखकको सम्मान गर्नुपर्छ, उहाँको पहिचान गर्नुपर्छ। किन भन्दा घटराज भट्टराईले नलेख्नु भएको भए यो राष्ट्रिय गौरव कविता हामीले पढ्न पाउँथेनौँ। त्यसैले यसको सम्पूर्ण श्रेय घटराज भट्टराईलाई जान्छ। अब म एकछिन कविता संरचनाको कुरा गर्छु। यो कविता अनुष्टुप छन्दमा रचित छ। नैतिक दृष्टान्त कविता पढ्दा मैले तपाईहरूसँग जुन छन्दको बारेमा चर्चा गरेको थिएँ, हो त्यही अनुष्टुप छन्दको प्रयोग यस राष्ट्रिय गौरव कवितामा गरिएको छ। अनुष्टुप छन्दलाई हामीले पहिले नै चिनिसकेकाले आज पुनः त्यसको पृष्ठपेषण अर्थात् पुनः त्यसको उक्ति गर्न म चाहन्न। म अब कविता वाचन सुरु गर्छु। म एउटा फूल हुँ फुल्छु, आगो हुँ बल्छु दन्दनी, म आफै उठ्न चाहन्छु राष्ट्रकै धुकधुकी बनी। म एउटा वृक्ष हुँ अड्छु, अड्नुपर्छ सिकाउँछु, आफ्नै पौरखमा बाँच्छु, आफ्नो राष्ट्र बचाउँछु। यसरी मैले दुईवटा श्लोकलाई वाचन गरेँ। अबको पालोमा तेस्रो र चौथो श्लोक। एउटै जीवित मान्छेले बसाल्छ सिर्जना क्रम, त्यसै उद्योगमा जुट्छ लाखौं मानिसको श्रम। मुखले बोल्छ आँखाले देख्छ छन् हात काममा, प्रेरणा दिन्छ आत्माले के छैन पूर्णता ममा। अब पाँचौं र छैठौं श्लोक म वाचन गर्न जाँदैछु। एउटा मान्छे हो राष्ट्र, त्यही उर्लन्छ सागर, चाहिन्छ उसमा किन्तु आँट साहस जागर। जुटौं हिम्मतले हामी, बगाऔं पसिना अब, मिलाऔं गीतमा भाव, चम्कोस् राष्ट्रिय गौरव। मिलाऔं गीतमा भाव, चम्कोस् राष्ट्रिय गौरव। यसरी मैले छवटा श्लोकमा रचित राष्ट्रिय गौरव कविता, जसको रचनाकार हुनुहुन्छ घटराज भट्टराई, सस्वर वाचन गरेर सुनाए। अनुष्टुप छन्दमा 8-8 अक्षरमा विश्राम हुन्छ। यो कुरा हामीले नैतिक दृष्टान्त कवितामा पनि पढेका थियौँ। र यस पाठमा प्रयोग गरिएको छन्दको बारेमा त मैले तपाईँहरूलाई भनिहालेँ। अब यस पाठमा घटराज भट्टराई कविले के भन्न खोज्नु भएको छ त्यो कुरालाई म यहाँ तपाईँहरूलाई बुँदागत रूपमा लेखेर देखाउँछु। कविताको मूल मर्म अथवा कविताको मूल भाव भनेको एउटै हो। कविले पहिलो श्लोकमा भन्नुभएको छ, म एउटा फूल हुँ फुल्छु, आगो हुँ बल्छु दन्दनी, म आफै उठ्न चाहन्छु राष्ट्रकै धुकधुकी बनी। यसरी कविले यस कवितामा आफूलाई सौन्दर्य फूलको रूपमा, क्रान्ति आगोको रूपमा र राष्ट्रको प्राण भएको सङ्केत गरेका छन्। र दुईमा दोस्रो श्लोकमा कविले आफूलाई दृढ र स्वावलम्बी बनाई राष्ट्रको गरिमा बचाउने कुरा गरेका छन्। तीनमा कुनै पनि नयाँ काम गर्न एक कर्मठ परिश्रमी व्यक्तिको खाँचो हुने र त्यो कामलाई पछ्याउने मान्छेको सङ्ख्या पछि धेरै हुने कुरा कवितामा व्यक्त छ। तपाईँहरूले पढ्न सक्नुहुन्छ, अघि मैले पढे पनि। एउटै जीवित मान्छेले बसाल्छ सिर्जना क्रम, त्यसै उद्योगमा जुट्छ लाखौं मानिसको श्रम। पहिला सुरु गर्नलाई एकजना व्यक्ति चाहिन्छ। काम सुरु भइसकेपछि त्यसलाई अनुसरण गर्ने मान्छेको कमी हुँदैन। सुरुवात मात्रै हुनुपर्छ, त्यसलाई सहयोग गर्ने मान्छेको खाँचो पछि पर्दैन। धेरै मान्छेहरू आउँछन् त्यो कामलाई प्रश्रय दिन, त्यो कामलाई सँगै मिलेर गर्न भन्ने कुरा यहाँ कविले व्यक्त गरेका छन्। चारमा हामी पूर्णाङ्गी छौँ र हाम्रा समग्र इन्द्रियले राष्ट्रिय गौरव राख्न हामीलाई साथ दिन्छन्। यहाँ भनिएको छ, मुखले बोल्छ आँखाले देख्छ छन् हात काममा, प्रेरणा दिन्छ आत्माले के छैन पूर्णता ममा। मान्छेको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको आत्मा हो, प्राण हो। प्राणले हामीलाई, आत्माले हामीलाई प्रेरणा दिइरहेको छ राष्ट्रिय गौरव, राष्ट्रको इज्जत, सम्मान, प्रतिष्ठालाई जोगाउनको लागि। त्यही आत्माको आज्ञामा, आदेशमा हाम्रा शरीरका इन्द्रियहरू मुख, आँखा, हात इत्यादि कुराहरू हर बखत चलिरहेका छन्, उनीहरूले काम गरिरहेका छन् भने हामीमा के कमी छ भन्ने कुरा यहाँ कविले गर्नुभएको छ। र पाँचमा साहसी, आँटिलो र जाँगरिलो मानिसले एउटा राष्ट्र हाँक्न सक्छ भन्ने कुरा यस कवितामा व्यक्त गरिएको छ। तपाईहरुले त्यहाँ हेर्न सक्नुहुन्छ, एउटा मान्छे हो राष्ट्र, त्यही उर्लन्छ सागर, चाहिन्छ उसमा किन्तु आँट साहस जाँगर। एकजना मात्रै मान्छे जसमा साहस छ, आँट छ र जाँगर छ, त्यस मान्छेले एउटा राष्ट्र चलाउन सक्छ। त्यही मान्छे नै राष्ट्र हो। किन? त्यही मान्छेले नै राष्ट्रलाई हाँकिरहेको छ भने त्यो व्यक्ति नै राष्ट्र हो। तर त्यो मान्छेमा के चाहिन्छ? आँट, साहस र जाँगर चाहिन्छ। त्यसैलाई नै पछि मानव सागरले पछ्याउँछ, मान्छेहरू उसैको पछि पछि लाग्छन्। अन्त्यमा र हामी सबैले एकजुट बनी आफ्नो काममा लगनशील भएर पसिना बगाए राष्ट्रको महिमा र गरिमा सधैँ अटल रहन्छ। यसरी मैले राष्ट्रिय गौरव कवितामा रहेको मूल भावलाई पनि 6वटा वाक्यहरूमा लेखेर यहाँ तपाईहरु अगाडि देखाएँ। र सबैजनाले अभ्यास 3 मा हेर्नुहोला। 3 मा शब्द र अर्थ दिएको छ। पहिलो शब्द छ धुकधुकी। यसको अर्थ के होला? धुकधुकीको अर्थ रहेको छ मुटुको चाल, ढुकढुकी। वृक्ष शब्दको अर्थ त्यहाँ दिएको छ रुख। अर्को शब्द छ पौरख। पौरखको अर्थ त्यहाँ दिएको छ पुरुषार्थ। अर्को शब्द छ सिर्जनाक्रमको अर्थ हुन्छ रचनाक्रम। अर्को शब्द रहेको छ उद्योग। उद्योगको अर्थ अर्थपंक्तिमा हेर्न सक्नुहुन्छ उत्पादन। अर्को शब्द रहेको छ त्यहाँ श्रम। श्रम शब्दको अर्थ तपाईहरुले हेर्न सक्नुहुन्छ परिश्रम। अर्को शब्द छ प्रेरणा। प्रेरणाको अर्थ दिएको छ त्यहाँ हौसला। र अन्तिममा रहेको छ साहस। साहसको अर्थ छ त्यहाँ आँट। यसरी आज मैले राष्ट्रिय गौरव कविता सस्वर वाचन गरेर सुनाएँ। कवितामा प्रयोग गरिएको मूल भावलाई पनि लेखेर देखाएँ बुँदागत रूपमा, वाक्यात्मक रूपमा, र त्यहाँ प्रयोग गरिएका कठिन शब्दहरूको अर्थ पनि लेखेर देखाएँ। अब म तपाईहरुलाई आजको गृह कार्य दिँदैछु। ध्यान दिएर गृह कार्यलाई लेखेर लिएर आउनुहोला। अभ्यास 12 मा भएका सम्पूर्ण प्रश्नका उत्तर लेखेर ल्याउनुहोला। यो आजको तपाईलाई गृह कार्य भयो। अभ्यास 12 मा 5वटा प्रश्नहरू रहेका छन्। आजको कक्षा यही समाप्त भएको छ। यदि तपाईहरुलाई आजको कक्षासँग कुनै सल्लाह, सुझाव, प्रतिक्रिया, गुनासो केही छ भने तपाईहरुले हाम्रो इमेल ठेगाना learning@deerwork.edu.np मा पठाउन सक्नुहुन्छ। यति भन्दै म बिदा भएँ। हस्त, नमस्ते।